सबै सबैमा हरिओम। हजुरहरूकै आत्मीय मित्र दीपक बरालको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् हरिओमको नमन। आज हामी सौर्य क्रान्ति ध्यान विधि गरिरहेका छौँ सम्पूर्ण आत्मीय मित्रहरू र कल्याण मित्रको साथमा।
यो 10 प्रकारको धुन बन्नेछ क्रमशः। पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप गर्दै गर्दा 10 पटकसम्म जानेछ। दसौँ पटकको स्टेपमा हाम्रो यो विधि पुरा हुन्छ। सबभन्दा पहिला आफूलाई सिधा राखौँ। यहाँहरूले याद गर्नुहुनेछ, जहाँ बस्नुहुन्छ जहिले पनि बस्दा आफ्नो शरीरलाई, मेरो शरीर सिधा छ कि छैन याद गर्नुहोस्। सिधा बस्नुभयो भने तपाईँको ढाड दुखाइ, कम्मर दुखाइ 70-75% नियन्त्रणमा आउँछ, ढाड दुख्ने गर्छ। त्यसकारण यो मेरुदण्डलाई जहिले पनि सिधा राखेर बस्ने गर्नुहोस्। तपाईँलाई पहिले म विधिहरू बताइदिन्छु ल, धेरैलाई त थाहा छ। पहिलो स्टेपमा माथिबाट हात तल झर्छ, माथि हात जान्छ, श्वास लिन्छौँ, तल झर्छ, श्वास छोड्छौँ। दोस्रो स्टेप अगाडिबाट पछाडि, पछाडि आउँदाखेरि हातलाई पुरै यो छाती खुल्ने गरी बल गरेर पछाडि तान्छौँ, पछाडि हात आउँछ, मुठी पर्छ, अगाडि जान्छ, खुल्छ। तेस्रो स्टेप हातले दुवै हातले तिघ्रामा लाग्छ, माथि ताली बज्छ। तेस्रो। चौथोमा अगाडि मुक्का हान्छौँ। पाँचौँ यस्तो हुन्छ, हात दुवै हात पाल पाल अगाडि पछाडि। छैटौँ अगाडि क्रस हुन्छ। सात एउटा हातले अर्को हात समाउँछौँ, माथि दायाँ र बायाँ। आठ हात यस्तो हुन्छ, तपाईँहरूको धेरै यस्तो हुन्छ, यस्तो होइन, हात सिधा यस्तो, अनि यस्तो गर्ने, छाती खुल्ने, ताली बजा यस्तो। आठौँ। नौ दुवै हात अगाडि, शरीर हात दायाँ र बायाँ हुन्छ। 10मा नमस्कार प्राणायाम सकिन्छ। नमस्कार प्राणायाम चाहिँ 5 मिनटको हुनेछ। ल रेडी, तयारी हुन्छ? भिडियो तपाईँहरूको प्रसारण हुँदैछ। आफूलाई, शरीरलाई, हातलाई, कुनै पनि अङ्गलाई नबिगार्नुहोस्। भिडियोमा हेर्दा भरे बिग्रेको नआओस्।
सौर्य क्रान्ति ध्यान विधिको पहिलो स्टेप माथिबाट तल सुरु भइसकेको छ।
हातलाई माथिबाट तल,
यसै गरेर क्रमशः दशौं स्टेपसम्म जानेछ। दशौं स्टेपमा नमस्कार प्राणायाम हुनेछ।
हात माथि जान्छ, श्वास लिन्छौँ, हात तल जान्छ, श्वास छोड्छौँ।
यो विधिमा सकेसम्म वज्रासनमा बस्नु उपयुक्त हुन्छ। वज्रासनमा बस्न अप्ठ्यारो हुनेहरूले सुखासनमा बसेर पनि गर्न सक्नुहुनेछ। यो हरेक विधि 1 मिनटको हुनेछ भने नमस्कार प्राणायाम 5 मिनटको हुनेछ। यो प्रत्येक 1 मिनटमा धुन बन्द हुनेछ। धुन बन्द भएको बेलामा सबैजनाले ज्ञान मुद्रामा हात राखेर बस्नुपर्नेछ।
हातलाई ज्ञान मुद्रामा आँखा बन्द, श्वास लिन्छौँ, पछाडि आउँछ, श्वास फाल्छौँ, पुरा श्वासलाई लिँदै छोड्दै
अब दोस्रो स्टेपको धुन बजिसकेको छ। दोस्रो स्टेपमा हात अगाडिबाट आफूतिर ल्याएर छातीलाई खुल्ला पार्नुपर्नेछ र श्वासलाई लिँदै र छोड्दै।
मजाले गर्नु।
यतिखेर तेस्रो स्टेपको धुन बजिरहेको छ। सबैजना आत्मीय मित्रहरूले हातलाई माथि टाउकोदेखि माथि लगेर ताली बजाउँदै तल तिघ्रामा हात राख्दै गर्नुपर्नेछ।
एकैसाथ सौर्य क्रान्ति ध्यान विधिको तेस्रो स्टेप सकिएको छ। खुसी हुँदै रमाउँदै रमाउँदै गरौँ। दुवै हातलाई ज्ञान मुद्रा, अगाडि मुक्का,
यो चाहिँ चौथो स्टेप हो। यसले चाहिँ अगाडि मुक्का हान्दै श्वासलाई लिँदै र छोड्दै एकदम प्रेसरले हान्दाखेरि छातीका मांसपेशीहरू, छातीमा भएका हड्डीहरू मजबुत हुनको लागि मद्दत गर्छ यसले।
अगाडि हात जान्छ, श्वास बाहिर, हात पछाडि आउँछ, श्वासभित्र। श्वासलाई छोड्नुहोस्, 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 छोड्नुहोस्। हातलाई ज्ञान मुद्रामा, यो हात काँधमाथि पालै पालो, एकपटक दायाँ हात माथि, अर्कोपटक बायाँ हात माथि। दायाँ हात माथि रहन्छ, बायाँ हात तल, बायाँ हात माथि रहन्छ, दायाँ हात तल। हातलाई ज्ञान मुद्रामा कडा बनाउनुहोस्, पुरै कडा। एकपटक दायाँ हात तल, अर्कोपटक बायाँ हात तल, पालै पालो। हात अगाडि क्रस हुन्छ, श्वास बाहिर, हात दायाँ र बायाँ, श्वास भित्र। पुरा श्वासलाई लिँदै छोड्दै बाहिर शरीरको व्यायाम, भित्र श्वासको व्यायाम। एउटा तीरले दुईटा शिकार हानिरहेको छ। पुरा खुसी हुँदै रमाउँदै हातलाई ज्ञान मुद्रामा, हातले दुवै हातले एकले अर्कालाई समातेको हुन्छ अनि हात दायाँ र बायाँ गर्छ। शौर्य क्रान्ति व्यायाम विधिको सातौं स्टेप चलिरहेको छ। योभन्दा पछाडि तीनवटा स्टेपहरू बाँकी। हातलाई ज्ञान मुद्रामा, जसले छातीको व्यायाम गराओस्, पुरै तर्काउनुहोस्, पुरा छाती खोल्नुहोस्, छातीको व्यायाम गराइरहेको छ। हातलाई ज्ञान मुद्रामा अनि हात र शरीर दायाँ र बायाँ गर्छ। हात र शरीर दायाँ र बायाँ हुन्छ, श्वास बाहिर। हात र शरीर सिधा हुन्छ, श्वासभित्र। पुरा श्वासको पनि व्यायाम गराउनुहोस्, जसले गर्दा तपाईँको भित्र फोक्सोलाई सफाइ गराउँछ अनि तपाईँलाई श्वास लिन र छोड्न सजिलो बनाउँछ। नवौँ स्टेप चलिरहेको छ। योभन्दा पछाडि नमस्कार प्राणायाम बाँकी छ। सहजतापूर्वक गर्नुहोस्, पुरै शरीर लचिलो। हातलाई ज्ञान मुद्रामा, श्वासलाई पुरै हावा दिएर बाहिर, जसले तपाईँको भित्र भएका फोहोर मैलाहरू बाहिर निकाल्छ, फोक्सोलाई सफाइ गराउँछ। पुरा छोड्नुहोस्, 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 पुरा बल गरेर बाहिर फाल्नुहोस्। फोक्सोमा जाम भएका फोहोर मैलाहरू श्वास बाहिर फालिएको कारणले बाहिर निस्कोस्, भित्र सफाइ हुन सकोस्। नमस्कार प्राणायामको माध्यमबाट म भित्र नुहाइरहेको छु। बाहिर चाहिँ हरेक दिन नुहाउनुपर्छ, सफाइ गर्नुपर्छ। एक दिन नुहाइएन भने दङ दङ्गी गनाउन थाल्छ। तर भित्र तपाईँले कहिले नुहाउनु भयो? बल्ल आज नुहाउनु पर्दो रहेछ, मजाले नुहाउनु। भित्रको फोहोर मैला पुरै बाहिर निस्किने गरी पुरा आवाज दिएर बाहिर फाल्नु। पुरै शरीर ऊर्जा दिनुहोस्, चङ्गा बच्चा हल्का बनाउनु। पुरै शरीरमा ऊर्जा भर्नुहोस्। भित्रीको शरीर र मनले केही गर्न सक्दैन, तपाईँको प्रगति हुन सक्दैन। तपाईँको प्रगति हुनका लागि पुरै शरीरमा ऊर्जाले भरिएको हुनुपर्छ, जोसिलो जागृति हुनुपर्छ। जुन शरीरले हरेक कामहरू गर्छ। मात्रै 1 मिनट बाँकी छ, मजाले गरौँ। श्वासलाई छोडौँ, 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 मजाले छोडौँ, पुरै बाहिर फालौँ। भित्र सफाइ भइरहेको छ। आहा, नमस्कार प्राणायामको अन्तिम चरण।
सौर्य क्रान्ति ध्यान विधि सकिसकेपछि हामीले सम्पूर्ण आत्मीय मित्र र कल्याण मित्रको साथमा एकछिन रमाइलोसँग नृत्य गर्दै नृत्य प्राणायाम पनि गरियो। त्यस पछाडि अन्त्यमा ध्यान गरेर आजको सौर्य क्रान्ति ध्यान विधि समापन गरियो।
कसैलाई देखाउन नाचिरहेका छैनौँ, आफ्नो शरीर बदल्न नाचिरहेका छौँ। पुरै शरीर हल्का।
आवाज पनि हराए जस्तो।
अनुकूलता बाँझो बारी केही फल्दैन।
अनुकूलता बाँझो बारी केही फल्दैन।
प्रतिकूलता बिना कुनै सृजना बढ्दैन।
दुःखमाथि सुख फुल्दा कति रमाइलो,
दुःखमाथि सुख फुल्दा कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो। प्रयास गर्ने साहसीको हार हुँदैन।
प्रयास गर्ने साहसीको हार हुँदैन।
उत्साहमा आलस्यको साथ हुँदैन।
परिश्रमले दिने खुसी कति रमाइलो,
परिश्रमले दिने खुसी कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो, कति रमाइलो,
कति रमाइलो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो। समय सम्पत्ति हो सदुपयोग गरे।
समय सम्पत्ति हो सदुपयोग गरे।
समय नै किमती हो दुरुपयोग गरे।
समयलाई चिने जीवन कति रमाइलो,
समयलाई चिन्ने जीवन कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो,
मात्रै शवासनलाई प्रयोग गरिन्छ। तपाईलाई पनि अप्ठ्यारो असजिलो भयो भने लिन सक्नुहुनेछ। जो शवासनमा जानु छ, आफ्नो शरीरलाई आकाशतर्फ फर्काएर दुवै हात पनि आकाशतर्फ फर्किएको हुनेछ। हातखोला हात शरीरको नजिकै राखिएको हुनेछ। दुवै आँखा बन्द गरेर शरीरलाई जमिनमा लमतन्न पारेर सुताएर शवासनमा ध्यानमा जान सकिनेछ। आफूलाई प्रतिबद्धता जाहेर गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, म 15 मिनटका लागि ध्यानमा गइरहेको छु, मैले ध्यानका लागि आसन लिइसकेको छु। यो ध्यानको समय पुरा नहुँदासम्म यो आसनलाई कुनै पनि तरिकाले म तोडमोड गर्ने छैन, हल्लिन दिने छैन, चल्न चटपटाउन दिने छैन। शरीर पूर्ण रूपमा स्थिर बन्छ, मेरो शरीर मूर्ति बन्छ। शरीर सिधा छ, मेरो शरीर अगाडि पछाडि दायाँ बायाँ कतै झुकेको छैन, शरीर सिधा छ, आँखा बन्द छ। बाहिरी संसार हेरिरहेको छु, बाहिरी संसारमा रमाइरहेको छु। आफ्नो शरीर र मनलाई बनाउनका लागि, शरीर र मनलाई सहज बनाउनका लागि, आफूलाई आफ्नो शरीरलाई आफ्नो ल्याउनका लागि बन्द आँखाले भित्री आँखा खोलौँ। भनिन्छ महादेवका तीन नेत्र। हामी पनि महादेवकै सन्तान हौँ। हामी बाहिरको आँखालाई बन्द राखौँ, भित्रको आँखा खोलौँ, भित्र हेरौँ। मनमा कुनै छन्, भित्र मन खाली भएको छ। लागि त्यसैको बिरुवा रोप्न जरुरी छ। हामीलाई दुःख कष्ट चाहिएको छैन, हामीलाई सुख आनन्द समृद्धि चाहिएको छ। सुख आनन्द समृद्धि प्राप्त गर्नका लागि खुसी ल्याउन जरुरी छ। त्यसैले आफ्नो मनमा खुसीको बिरुवा रोप्नुहोस्। तपाईँका मनमा जति पनि प्रकारका विचारहरू थिए, सबै विचारहरू शक्ति सञ्चालनदेखि व्यायामहरूले सबै बाहिर निकालिसकेको छ। कुनै प्रकारका विचारहरू तपाईँको मनमा अहिले छैन। अब मन खाली भएको छ। खाली भएको मनमा खुसीको बिरुवा रोपौँ, जसले तपाईँलाई दिनभरिको लागि खुसी नै खुसी राख्न मद्दत पुर्याउँछ। तपाईँको मन र शरीर दिनभरि चङ्गा जस्तै हल्का हुन्छ, रमाइरहन्छ। रमाइरहेको मन र शरीरले तपाईँका हरेक कर्महरू, हरेक कामहरू सहज ढङ्गबाट अगाडि बढ्न सक्छन्। सहज ढङ्गबाट ध्यान दिएर
ध्यान सकिसकेपछि आजको सौर्य क्रान्ति ध्यान विधि यहीँ समाप्त भएको जानकारी गराउँछु। क्यामेरामा साथ दिनुहुने उमेश श्रेष्ठ र म हजुरहरूकै मित्र दीपक बराल बिदा चाहन्छु।
तपाईँ जे प्राप्त गर्नु छ।
हरि ओम।